हामी पहिलो प्रथम यूहन्नाको पत्री 3:16 पदलाई हामी पढ्नेछौँ, सबै मण्डली मिलिकन। John 3:16। ल पाउनुभयो होला। ल, For God, सबैले, For God so loved the world that he gave his only begotten Son, that whosoever believeth in him should not perish but have everlasting life. पहिलो यूहन्ना 1 अध्यायको 9 पद। Okay. If we confess our sins, he is faithful and just to forgive us our sins and to cleanse us from all unrighteousness.
उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
माथि 7 पद पनि, But if we walk in the light as he is in the light, we have fellowship one with another, and the blood of Jesus Christ, his Son, cleanseth us from all sin. Thimphu Mount Sinaiबाट बडा शेरबहादुर साथै जो प्रकाशले पनि मण्डली सबैले जय मसीह पठाउनु भएको छ। अनि मेरो आमा जो अहिले साम्ची सुनेम प्रार्थना भवनमा सङ्गति गर्नुहुन्छ, उहाँले पनि सबैलाई जय मसीह पठाउनु भएको छ। आज मैले त यो जुन पनि आजको यो सेवाको भार छ, एक्चुअलमा खास गरी मैले यसलाई अस्तिदेखिको अङ्कलले भन्दै हुनुहुन्थ्यो, मैले आफूलाई योग्यको पाएको पनि थिइनँ और के कुराले मलाई अल्झाइरहेको थियो है। अनि आज चाहिँ प्रभुले दया गर्नुभयो, मलाई पनि यो स्वतन्त्र हुन पुगे। अङ्कल यो मण्डलीको आदेशलाई पनि शिरउपर गर्न यहाँ आइपुगेँ। तपाईँहरूले मण्डलीले धेरै ठुलो कुरा आश नगर्नुहोला। म सबैभन्दा कमजोर एउटा घिनलाग्दो व्यक्ति जसलाई प्रभुले बचाउनु भयो। मेरो जीवनको गवाई अङ्कलले सेयर गर्नु भन्नुभयो। गवाई त त्यस्तो केही पनि होइन, जुन कुरा मैले प्रभुमा मैले त्यो साक्षी मैले पाउन सकेँ, प्रभु मेरो लागि के हुनुभयो त्यही कुरा दुई चारवटा कुरा सेयर गर्न म गइरहेको छु है। म जब मैले थाहा गरेँ मेरो त्यो कन्साइन्सहरू सबै कुरो मैले त्यो मेरो मेमोरिजहरू काम गर्नु थाल्दाखेरि म लगभग 3-4 सालको हुँदाखेरि मलाई याद भएको कुराहरू, मेरो परिवार चाहिँ प्रभुमा आइसक्नु भएको थियो रहेछ है। प्रभुमा नयाँ जन्म भएर पासाका भन्ने जग्गा छ, एउटा इन्डो बोर्डर जग्गा हो त्यो। त्यहाँनिर इमाउस भन्ने एउटा प्रार्थना भवन छ, यहाँनिर चाहिँ हामी सङ्गति गर्दै थियो रहेछौँ है। अनि मेरो क्रिस्चियन लाइफमा आजको दिनसम्म धेरै प्रभुको दासहरू आए, जति धेरै एउटा योगदान त्यो एउटा कन्स्ट्रक्टिभ कुरा मेरो जीवनमा बनिनु जाँदा दुईजना व्यक्ति जसद्वारा मलाई यो क्रिस्चियन लाइफमा अति नै धेरै मलाई एफेक्ट गरेको होइन, मलाई प्रभुपट्टि खिचेर ल्याएको, मैले मेरो परिवारबाट मैले थाहा गरेको चाहिँ सेयर गर्न गइरहेको छु है। म सानो हुँदै मेरी आमाले हामीलाई, म दाइ थिएँ, मेरो ठुलो दिदी पनि हुनुहुन्छ, हामीलाई यसरी पक्रेर हामीलाई सेवामा लानुहुन्थ्यो। यति स्ट्रिक्ट, सेवा घरमा पुगेपछि त्यहाँनिर त्यहाँ अरू नानीले जति नै चाइचुइ गरे पनि हामीले चाहिँ गर्नु नपाउने, किन भन्दाखेरि यो प्रभुको घर हो, यहाँ चाहिँ डिसिप्लिनसँग बस्नुपर्छ भन्ने चाहिँ मेरो आमाको उहाँको भनाइ हुन्थ्यो। अनि मैले थाहा गर्थेँ कतिपय प्रभुको घरमा पुगेर त्यहाँ बदमास गरिहाल्यो भने घरमा आएर यति धेरै चुटाइ खान्थ्यौँ। अहिले सम्झिँदाखेरि त्यो एउटा रेक्टिफाई गर्दै गरेको, एउटा डिसिप्लिन गराउँदै गरेको त्यो कुरा थियो रहेछ है। अनि मलाई याद छ, यो समर्पण गर्छु प्रभु यो जीवन भन्ने गीत म कहिले पनि भुल्नु सक्दिनँ। त्यतिखेर हाम्रो भुटान त त्यो बेला 1999 2000को कुरा गर्दैछु म, त्यतिखेर जङ्गलै थियो क्या, अहिले पनि डेभलप भइसकेको छैन, we still under developing country.
त्यो हुँदाखेरि मैले याद गर्दाखेरि एक बेलुका यसो मैले थाहा गर्दा मेरो यो शिर चाहिँ आमाले यहाँ सिरानी बनाएछ, उहाँको हात चाहिँ, अन्त मेरो शिर चाहिँ यसो यहाँ ढल्काएर म माथि सिलिङमा हेर्दो रहेछु है, त्यो बाँसले बनाएको चिमको त्यो यस्तो म देख्दो रहेछु। मलाई अहिले पनि झलझल आउँछ त्यो कुरा। अन्त आमाले म सुतेर मलाई सुताउँदै त्यो यस्तो गीत राखेर यो समर्पण गर्छु प्रभु यो जीवन भन्ने गीत चाहिँ मलाई सिकाउँदै हुनुहुँदै थियो रहेछ। अनि मैले त्यो कुराले त्यो एफेक्ट के भयो भने जहिले पनि आमाले दोस्रो प्रभुको घरमा दोहोऱ्याउँदा त्यसरी गीतहरू सिकाउँदा मलाई प्रभुको घरप्रति त्यो एउटा माया अनि त्यो गीत सङ्गीतप्रति त मलाई सिक्ने एउटा मलाई चासो बढ्नु थाल्यो। त्यतिखेरदेखिकै मलाई त्यो ट्रेन हुँदै थियो रहेछ है। अनि मैले यो भन्नु खोजेको होइन कि म एकदम प्रख्यात अहिले गायक भएँ त्यो पनि भन्नु खोजेको होइन, तर एउटा त्यो सानोमा हुँदै पेरेन्ट्सहरूले एउटा झन् आमा बनेपछि त्यो भूमिकालाई निभाउँदाखेरि यति गहिरो यति महत्त्वपूर्ण हुँदो रहेछ। त्यो कुरा जब मैले थाहा गरेँ अनि पछिको दिनमा आएर पनि मलाई प्रायः जस्तो प्रभुको घरमा गएर बस्नु, त्यहाँ घर वरिपरि बढाल्नु, त्यो किचनमा यसो साङ्ले मरेको छ भने त्यो ग्लासहरू डल्लै उठाएर धुनु, मलाई त्यो मन त्यस्तो खालको त्यो मेरो मनमा जिज्ञासाहरू हुन्थ्यो, एकदम मलाई त्यो मन पर्ने हुन्थ्यो है। अनि म बढ्दै गएँ, त्यतिखेर हाम्रो सन्डे स्कुल भन्ने थिएन, हामी बस्नु नबस्नु यसरी जेनरल सेवामै बस्नु पर्थ्यो। त्यो नानी त्यहाँनिर त्यो राल काटेर सुते कि त्यो के त्यो केयर हुन्थेन। तर पछि जब 2004 आएपछि चाहिँ सन्डे स्कुल भन्ने फर्स्ट टाइम अब हामीले थाहा गरेको थियो पहिला, तर बिचबिचमा त्यो कन्टिन्युटी नभएको। अनि मेरो दाइ चाहिँ ऊ 13-14 इयर्स हुँदाखेरि ऊ पहिलोचोटि गान्तोक भिबिएस भन्ने त्यो एउटा नानीहरूको सेवामा 2005मा रहेछ है, जनवरीमा उनी गान्तोक गए। त्यहाँनिर 3 दिन मात्रै उसले 10 दिनको सेवामा 3 दिन मात्रै उसले भेटघाट त्यहाँनिर गर्न पाए। तर पनि फर्केर आउँदाखेरि उसले पाएको आशिष अथवा त्यो किताब बुकलेटहरू थियो, हो त्यो अनुसार उसले अङ्कलहरूसँग कुरा गरेर सन्डे स्कुल राखौँ अङ्कल, नानीहरूलाई सिकाउनुपर्छ, त्यस्तो हुँदाखेरि सन्डे स्कुल हुन थाल्यो। अनि जब म अब त्यहाँनिर सन्डे स्कुल मैले अब आफ्नै दाइसँग एटेन्ड गर्दै गएँ, त्यहाँनिर अब हामीलाई गिटार बजाउनु त्यो बजाउनु केही त्यो कसैलाई थाहा पनि छैन, जानेको छ छैन, पक्रेको छ बजाउनु छ, कसैले सिकाउने पनि छैन त्यहाँ, न अङ्कलहरूले नै बजाउनु जान्नुहुन्छ, त्यस्तो खालको अवस्था थियो हाम्रो है। अनि त्यो सन्डे स्कुलमा एटेन्ड गर्दै गर्दै जाँदा आमाले पनि सानैदेखिको यो हामी क्रिस्चियनिटीमा मात्रै होइन रहेछ, इभन आउट अफ क्रिस्चियनिटी है, हामीले प्रभुको घरानामै नजन्मे तापनि योदेखिको बाहिर जति पनि संसारमा मान्छे जन्मिन्छ उनीहरूको वास्तवमा भने त्यो माइन्डमा कन्सेप्ट त्यो अलरेडी त्यहाँनिर बसेको हुँदो रहेछ। आउट अफ this world, यो पृथ्वीदेखिको बाहिर कोही न कोही छ त्यहाँनिर, कसैले एकजनाले बनाउनु पर्छ। ईश्वरत्व भन्ने त्यो डिभिनिटी भन्ने कुरा त्यो माइन्डमा हुँदो रहेछ है, हाम्रोमा मात्रै होइन अरूकोमा पनि हुन्छ। पछि गएर त्यहाँनिर त्यो कुरा अब कसैले एथिस्ट बनिन्छ, नास्तिकवादीतिर, अब उनीहरूले छैन परमेश्वर छैन, हामी मान्छे यस्तो क्रिएसनिस्ट होइन, तर हामी त्यो इभोल्युसनपट्टिको कुराहरूपट्टि मान्छे गएर हामी धेरै कुराहरू हुन्छ। अनि मेरो सम्बन्धमा चाहिँ मलाई पनि लाग्थ्यो है, there is somebody, यो पृथ्वीदेखिको बाहिर कोही न कोही त छ, कसले यस्तो बनायो भन्ने कुराहरूमा मेरी आमाले मलाई सिकाउने गर्थ्यो। सन्डे स्कुलमा जाँदा आउँदा प्रार्थनाको बारेमा उहाँले सिकाउनुहुन्थ्यो। यो भन्ज्याङ, यो डाँडा काँडा बनाउने हाम्रो परमेश्वर हो भन्थ्यो। अब त्यो नानीको बुद्धिमा परमेश्वर त परमेश्वर ठिकै छ, कसरी बनायो अब के हो के हो है, त्यो धेरै कुरो प्रश्नहरू आउने गर्थ्यो। तरै पनि प्रभुले भने चाहिँ त्यो बालकको विश्वास, त्यो नानीहरूको विश्वास त्यस्तै हुँदो रहेछ, त्यो एकखेप क्याचअप भएपछि नछोड्ने है। There is somebody, परमेश्वर हुनुहुन्छ अनि बाइबलकै परमेश्वर चाहिँ सत्य हो भन्ने कुरा म सानैदेखि कायल हुँदै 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 त्यसरी सन्डे स्कुलको सङ्गतिमा आमाले दिएको शिक्षा अनुसार हुँदै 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 आएँ है। अनि पछाडि मेरो नयाँ जन्मको कुरा गर्दाखेरि अब मलाई पूर्ण रीतिले थाहा छ म पापमा जन्मेको, ठिक छ, अब पापी कसरी भयो भन्ने खालको त्यस्तो क्वेसन्सहरू पनि धेरै आउन थाल्यो है। अनि म पनि पहिलोचोटि भिबिएस सिक्किम गान्तोकमा सायद मेरै परिवारबाट म र मेरो दाइ मात्रै भुटानबाट त्यति साह्रो त्यो पहिलोचोटि थियो हामी त्यो गान्तोक भन्ने, अब भिबिएस भन्ने त्यस्तो हुँदो रहेछ भन्ने थाहा भएर हामी पुग्ने चाहिँ भुटान मध्येबाट पहिलो पुग्ने मै हो, म र मेरो दाइ हो है। अन्त हामी गयौँ। फेरि 2006 को भिबिएसमा जाँदाखेरि अब त्यहाँदेखि धेरै एटेन्डहरू गऱ्यौँ है, आशिषहरू धेरै पायौँ। अङ्कलहरूले कसले प्रभुलाई ग्रहण गर्ने भनेर सोध्नुभयो क्या माथि पुलपिटबाट। अन्त मैले पनि हात उठाएँ। फेरि सोध्नुभयो चन्द्रग्रहण कसले गर्ने भने एकपट्टिको मेरो साथीको टोलीहरूले हात उठाए। सूर्यग्रहण कसले गर्ने उठाए, यीशु ग्रहण कसले गर्ने भन्दा मेरो हात चाहिँ यत्तिकै बसेछ है। अन्त त्यतिखेर जतिले यीशु ग्रहण गर्ने तिमीहरू अगाडि आऊ भन्नुभयो। हामी अगाडि गयौँ, त्यहाँ नानीहरू हामी एक टोली भयौँ। हामीले त्यतिखेर ग्रहण गऱ्यौँ क्या, प्रभुलाई ग्रहण गऱ्यौँ है। अब त्यो एक मनमा छ, ओ अब हामीले सिकाएअनुसार हामी पापमै जन्म्यौँ, हामी यस्तो भयौँ, प्रभु यसरी मर्नुभयो, त्यो कुराहरूलाई हामीले शिक्षा दिएअनुसार हामीले ग्रहण पनि गऱ्यौँ। तर लाइफ म त्यतिखेर 11 वर्षको थिएँ, चेन्जेस मैले केही पनि थाहा गरिनँ है। फेरि नेक्स्ट इयर भयो, अब भिभिएस, अब युथ क्याम्प त त्यतिखेर म गएको थिइनँ। फेरि नेक्स्ट इयर हुँदाखेरि अब त्यो होल इयर अब प्रभुलाई ग्रहण गरेर आइसकेपछि आमा बाबुलाई पनि थाहा भयो यसले प्रभुलाई ग्रहण गरेको छैन। अब उनीहरू त खुसी, छोराले एकदम रीतिले यसले प्रभुलाई अब ग्रहण गरेछ, मुक्तिदाता भनेर स्वीकारेछ भनेर थाहा गरे। अब सन्डे स्कुलमा हाम्रो अङ्कलहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि थाहा गरे। तर त्यसको विपरीत चाहिँ के भयो भने त्योभन्दा अघिल्लो सालसम्म म त्यही सोझो छोरा, यति यति सिधा अथवा केही पनि बदमास नगर्ने, ग्रहण गरिसकेर आएपछि त यस्तो हेर्छु कसैले त्यहाँनिर के एउटा सिक्का पनि झारेछ भने तल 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 क्या, त्यसलाई त्यो नटिपेर नलुकाइन्जेलसम्म त्यो मनमा के नै नभएको जस्तो हुने है। यति साह्रो त्यो खुल्दुली हुन्छ नि त्यस्तो। मैले मेरो आमाको पर्सबाट कति पैसा चोरेँ चोरेँ है, यति म त अन्त छक्क परेँ, मैले ग्रहण गरेको भन्छु, प्रभुले त मेरो पापलाई क्षमा गरेको भन्छ, पाप त छुटकारा हुनु पर्ने, म त झन् यसमै छु त भन्ने खालको कुराहरू भयो है। त्यो साल त्यसरी नै बितेर गयो। अर्को साल आउने पर्यो, फेरि गएँ। अनि अङ्कलहरूले त्यसरी नै सेवा सुरु भएपछि पछाडि 27 ज्यानमा पुग्दाखेरि 2007मा चाहिँ उहाँहरूले एउटा कुरा गर्नुभयो, कसले पोहोरको सालमा प्रभुलाई ग्रहण गर्यो तर पाप क्षमा भएको जस्तो लागेन भने। त्यतिखेर मेरो हात यति छिटो माथि गएछ है, यति छिटो माथि गएछ। अन्त अब किनकि मैले त स्पष्ट देखेको छु नि त, मैले नै त्यो काम गरेर आएको, चोर्नु हुँदैन भनेर बाइबलमा त्यत्रो सिकाएको, सन्डे स्कुलमा नानीहरूसँग एक्सन गरेको त्यो 10 आज्ञाको गीतमा, तर पनि मैले त्यस्तो गरेको, समथिङ is रङ त के कस्तो त्यहाँनिर गलत भइरहेछ भन्ने हेतुमा मैले हात उठाएछु है। अनि फेरि पनि मैले प्रभुलाई ग्रहण गर्ने मौका पाएँ, त्यो प्रस्ताव गर्ने मौका पाएँ। 2007 है बिहान 11:35 हुँदा मेरो काउन्सिलर अङ्कल हुनुहुन्थ्यो, अङ्कल कमल, 27 जनवरी बिहान 2007मा फेरि पनि मैले प्रस्तावित हुँदै प्रभुलाई मैले ग्रहण गरेँ है। त्यतिखेर चाहिँ मेरो जीवनमा प्रभुले साँचो काम गर्नुभएको छ है। म त्यो अब त्यो 12 इयर्स हुँदाखेरि अब त्यो टिनेज पुग्न आँट्दाखेरि त्यो अब एउटा स्टिल अब त्यो चाइल्डहुड हुँदाखेरि आफूलाई कतिवटा कुरा मैले मिस आउट गरेँ होला त्यतिखेर, तर पनि प्रभुले यति ठुलो दया गर्नुभएको छ। म पापीलाई, अघि हामीले वचन पढ्यौँ नि है, यूहन्ना 3:16, किनभने परमेश्वरले यस्तो प्रेम पृथ्वीले संसारले यस्तो प्रेम गर्नुभयो जसमाथि यहाँ छ है, for God so loved the world that he gave his only begotten son, for whosoever believeth in him shall not perish but have everlasting life. यो अनन्तको जीवन मैले सित्तैमा मैले विश्वासको आधारमा मैले पाएँ है। अघि पहिलो यूहन्ना 1:9 अनुसार यीशुको रगतले सबै पापबाट छुटकारा हुन्छ भन्ने कुरा त्यतिखेरको टाइममा प्रोसेसनमा लान्थ्यो। अब मलाई त यति साह्रो भित्र त्यो खुसी एउटा आनन्दले भरिएर आएको छ है, मैले ग्रहण गरेँ। अन्तमा के हुन्थ्यो भने त्यो बेलाको टाइममा भिभिएसमा चाहिँ नानीहरूलाई प्रोसेसनमा लान्थ्यो, प्रिचिङमा लान्थ्यो। अनि त्यो बाटोमा त्यो तल त्यो मेट्रो पोइन्टदेखिको माथि लाल माथि त्यो एउटा मिल्क बुथ छ, वहाँसम्म पुगिन्छ। मैले यति धेरै त भर्स भन्दै यति कराउँदै हामी अब सबै लाइनमा छौँ नानी, तीमध्येमा कराउने चाहिँ मै थिएँ बेसी है। त्यो मैले पाएको आशिषहरू प्रभुले यस्तरी पाप क्षमा गर्नुहुन्छ भन्दै कराउँदा अब अगाडि पनि गइरहेको छ गीत गाउँदै, हामी पछाडिको टोलीमा थियौँ। त्यसरी प्रचार गर्ने, त्यसरी त्यो एक्सपिरियन्सहरू त्यो गर्नु पाइयो क्या त्यति बेला। अनि अब मेरो पनि त पाप क्षमा भयो, संसारको मान्छेले पनि देख्नुपर्छ, जान्नुपर्छ भन्ने कुरा। मलाई त्योभन्दा अगाडि मर्नु भन्दाखेरि कस्तो हुन्छ होला, अहिले झ्याप्पै अन्त झ्याप्पै भयो, त्यसको बादमा के हुन्छ होला भन्ने खालको त्यो खालको डरहरू हुन्थ्यो क्या। तर जसो मैले प्रभुलाई पाएँ त्यो डरहरू पनि रहेन है। जीवन के हो, मृत्यु के हो भन्ने कुराहरू प्रभुले बिस्तारै बिस्तारै बताउँदै बताउँदै लानुभयो। अनि त्यही सालको पछिल्लो समय मार्च महिनामा आइपुग्दाखेरि हाम्रो स्कुलहरू रिज्युम भइसकेको थियो। अनि वान सन्डे, एउटा सन्डे मर्निङमा चाहिँ अहिले हाम्रो अङ्कल अहिले युएसमा हुनुहुन्छ, हाम्रो जिम्मेवारी हुनुहुन्थ्यो, उहाँले मलाई बोलाउनु पठाउनु भएको छ सन्डे स्कुलमा। अनि म गएँ। त्यहाँ पुग्दाखेरि मैले गिटार अलिअलि खेल्नु सिकेको थिएँ। अनि आइपुग्नु बित्तिकै मैले ब्याप्टिजम पनि गरेको थिइनँ। मैले त्यहाँनिर ब्याप्टिजम नगरिकन त अब हामीलाई त्यस्तो त्यो अगाडि त्यो आउने त कुरै भएन। तर अङ्कलले मलाई त्यो एउटा मण्डलीमा खाँचो हुँदाखेरि चाहिँ उहाँले गिटार लिएर यसरी हातमा थमाउनु भयो। मेरो यहाँ यत्रो दुलो भएको थियो, घाउमा घाउ भएको थियो। त्यो चाहिँ टेम्पोररी जब गर्दाखेरि ढुङ्गाको चोइटाले यहाँनिर लागेर यत्रो दुलो भएको थियो। त्यस्तो अवस्थामा पनि मैले अङ्कल मेरो हातमा घाउ छ भन्दा पनि अङ्कलले जबरजस्ती कराउँदै गिटार थमाउनु भयो। अनि यो भुटानभरिमा अथवा इमाउसमा पहिलोचोटि एउटा बालकले अङ्कलहरूसँग मिलेर त्यो एउटा म्युजिक मिनिस्ट्रीमा साथ दिँदाखेरि गाएको गीत यही हृदयभरिको धन्यवाद भन्ने फर्स्टचोटि मैले त्यो गिटार पक्रेर त्यतिखेर गीत गाएको है, त्यो सेवामा। अनि त्यसको पछाडि सधैँभरि अब अङ्कलहरू प्रायः भिजिटिङमा जानुपर्ने हुन्थ्यो, कोही पनि हुन्थेन। अनि अङ्कलले जिम्माइदिनु भयो कि तिमीले चाहिँ यो लिड गर्नुपर्छ भनेर है। त्यहाँ सबै कुरो थमाएपछि चाहिँ त्यहाँबाट आफूले जानेको नजानेको गीत यहीँ यही हाम्रो ठुलो सेवनको पछाडिपट्टिको 23 नम्बर छ, त्यहाँनिर मेरो हृदयको उपासना भन्ने यो गीत र हृदयभरिको धन्यवाद भन्ने गीत प्रत्येक हप्ता हामीले गाउँथ्यौँ। किनकि मैले जानेको त्यति नै, भेटीमा पनि त्यही गीत गाएको छ, आराधनामा पनि त्यही गीत गाएको छ। अब एउटा त्यहाँनिर त्यो नहुँदाखेरि एउटा आवश्यक पर्दाखेरि त्यसरी त्यहाँ पुग्न गयो है। अनि धेरै यो क्रममा प्रभुले पनि मैले धेरै ठुल्ठुलो प्रभुको दासहरूबाट अथवा मण्डलीकै अङ्कलहरूबाट सँगसँगै रहेर सिक्ने धेरै मैले मौका पाएँ। अनि त्यसको जुलाईको समयमा चाहिँ, अच्छा मैले के भन्नु बिर्सेछु भने यो मैले मेरो फर्स्ट फेज मैले प्रभुलाई पाइसकिकनको मेरो पहिलो फेजको कुरा म गर्दैछु है। अनि जुलाई महिनामा युथ क्याम्प हुन्थ्यो, बडा ड्यानियल आउनु भएको थियो है। उहाँले यति रोएर प्रार्थना गरिदिनु भयो क्या। म त्यतिखेर अब डोलो न डोलो यत्रो मान्छे मोटो न मोटो गिटार पक्रेर बसेको छ, त्यहाँ गीत गाएको छ। बडालाई त त्यो खालको त्यो एउटा यस्तो त्यो देख्दाखेरि उहाँको हृदय एकदम विचलित भएछ क्या, उसलाई मन दुखेर आएछ। प्रभुको घरमा यस्तो खाँचो हुँदाखेरि यो नानीहरूले सहयोग गर्दैछ भन्ने कुरामा पुगेछ। बडाले आँसु झार्दै 15 मिनट प्रार्थना गरिदिनु भयो है। त्यसको बादमा मैले याद गरेँ, हामीले बडालाई बिदा पनि गऱ्यौँ। त्यसको बादमा हामीले युथ क्याम्प सकेपछि त्यसको पछाडि बिस्तारै बिस्तारै त्यहाँबाट नयाँ गीतहरू सिक्ने हामीले मौकाहरू पायौँ। यति धेरै आशिषमय समयहरू हुन गयो। तर ठ्याक्कै के हुँदो रहेछ भने मण्डलीभित्र पनि कसैले के गर्दैछ भने अब सिक्नु चाहँदैछ भने पनि त्यहाँ बाधा आउँदो रहेछ क्या। मैले एक दिन यसो गिटार पक्रिरहेको थिएँ, च्याप्प पक्राएर त्यो लगेर चाहिँ थन्काइराखिदिएँ क्या। अब मलाई थाहा छैन त्यो के गरेको, के भयो, के कसो भयो, मलाई के यादै छैन त्यो अन्त यस्तो पनि भयो, यस्तो कस्तो के होला नि यो भन्ने खालको त्यो खालको प्रश्नहरू जाग्नु थाल्यो क्या। तर पनि प्रभुको दया भयो है, प्रभुले मलाई वास्तवमा भने ट्रेन गराउँदै लानु भएको रहेछ। अनि यो कुराहरू एकजना आन्टी अङ्कलले चाहिँ याद गरिरहनु भएको थियो रहेछ। पछि आएर मलाई के भन्नुभयो भने, नानी तैँले त सानैदेखिको धेरै हेट्रेटहरू तैँले पाइस् है, मान्छेको बिचमा नानीहरूको बिचमा पनि तँलाई डिफ्रेन्सिएट गर्यो, तेरो आमालाई बाबा अथवा तेरो परिवारलाई तँलाई हेरेर तँलाई डिस्क्रिमिनेट गर्नु ट्राई गर्यो, तैँले सहिस्, प्रभुले साथ दिनुभयो भने क्या। त्यतिखेर मलाई वास्तवमा थिएन, साँच्चै नै प्रभुले त त्यो मलाई ट्रेन गराउँदै ल्याउनु भएको थियो रहेछ त्यति बेला है। अनि अब यही प्रकारले म बढ्दै गएँ। स्कुलतिर स्किट हुन्थ्यो, क्लासमा स्किट गर्नुपर्ने हुन्थ्यो। अनि मलाई चाहिँ कतिखेर चान्स पाएँ कि त यो भर्स भन्नुको लागि चाहिँ मलाई त्यो मनमा एकदम उयो हुने क्या। अनि एक दिन मेरो लिटरेचरमा हामी स्किट गर्नुपर्ने भयो, टोली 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 बनाएर त्यो त्यहाँबाट यहाँनिर Jesus Christ and the 10 lepers, जुन चाहिँ है प्रभुले 10वटा कोढीलाई चङ्गाइ पर्नु भएको कुरा हो, त्यो स्किट अब गर्नु मैले मौका पाएँ। त्यहाँनिर मैले स्पिचहरू भन्नु लाउँथ्यो, मैले फरेर यही जन 3:16 सुरुमा चाहिँ यो भनेर अब हाम्रो जग्गामा यसरी बाइबल खोलेर प्रचार गर्नुपर्छ भनेर त्यो त हामीले नसोच्दा पनि हुन्छ। हिजो अस्ति भर्खरै मेरै गाउँको एकजना आन्टी जो पेन्टिकस्टलमा सङ्गति गर्नुहुन्छ, अहिले उहाँ झेलमा हुनुहुन्छ है। प्रब्लम चाहिँ के भएछ भने उहाँले कसै 3जना भाइहरूलाई ट्र्याक्स दिनुभएको थियो रहेछ। आन्टी चाहिँ सन्डे सेवा सकेर फर्केर आउनु हुँदाखेरि एकजना शर्मा दाईले चाहिँ सुँगुरको मासु लिएर आउँदै गर्नुभएको देखेछ। अनि दाईले सुँगुर मासु ल्याउनु भएको भनेर सोधिदिएको थियो रहेछ त्यो विश्वासी आन्टीले चाहिँ। त्यतिमै यसले क्रिस्चियनिटी, यसले के भन्छ रिलिजियस डिस्क्रिमिनेसन भन्ने त्यो बनाएर चाहिँ अहिले उसलाई जेलमा हालेको छ है। उसको कानुनी कारवाही भइरहेछ, हामीले बात गरिरहेको छौँ, कन्ट्याक्ट गरिरहेको छौँ। त्यस्तो खालको एरिया हो हाम्रो जग्गा अहिले पनि। अनि त्यो बेलामा त झन् त्यस्तो चान्सै थिएन क्या। तर पनि प्रभुको दया भयो, यो प्रभुको जिउँदो वचन मैले मेरो साथीहरूको माझमा राख्न पाएँ है। अनि त्यस्तै पढ्दै जाँदा पनि म +2 भन्दो रहेछ है नेपालतिर, हायर सेकेन्ड्री, मेरो हायर सेकेन्ड्रीमा पुग्यो। म हस्टेल जानुपर्ने भयो बोर्डिङ स्कुलमा। अनि म राति मेरो अर्को एउटा ठुलो बाइबल छ, स्कोफिल्ड छ, हो त्यो म यसरी पढिरहेको हुन्थेँ नेट लाएर। एकदम जाडोको समय हुन्थ्यो, म पढिरहेको हुन्थेँ। मेरो अरू साथीहरू चाहिँ डुप्पा साथीहरू चाहिँ आएर वरिपरि बसेर मलाई हेरिरहेको हुँदो रहेछ, यसले के गरेको भनेर। किनकि म उनीहरूको प्रेयरमा जान्थेँ, मैले कहिले पनि मेरो मुख खोलेर त्यो एउटा यस्तो खालको किताब दिएको हुन्छ, प्रेयर बुक हुन्छ, कहिले पनि मैले पढिनँ। नानी त्यो अगाडि म क्याप्टेन थिएँ, त्यो अगाडि बस्दाखेरि पनि त्यो अगाडि मर्निङ प्रेयरमा मैले प्रेयर रिसाइट गर्दिनँ थिएँ। अनि धेरैले याद गरेको रहेछ, कतिलाई रिस पनि उठेको थियो रहेछ, कतिलाई चाहिँ यो चाहिँ के भएर डिफ्रेन्ट हुनु खोजेको भन्ने खालको त्यस्तो हुँदो रहेछ है। तीमध्येमा यो हाम्रो युथ क्याम्पको किताबमा भएको पछाडिपट्टिको 2016सम्मको त्यो इङ्ग्लिस गीतहरू प्रायः मेरो हस्टेलको डोमेट्रीको साथीहरूले सबैले सुनेर गयो क्या। त्यहाँनिर सुसमाचारको गीत पनि छ, मलाई एकदम मनपर्ने भन्ने गीत चाहिँ त्यहाँनिर ब्लेसेड एस्योरेन्स भन्ने गीत थियो है। मैले त्यो गीत गाउँथेँ, साथीहरू बस्थ्यो। फ्राइडे स्याटरडे भएपछि हामी साइलेन्ट our हुन्थ्यो, त्यसको बिचमा चाहिँ हामी बसेर त्यहाँनिर हामीले गफ गर्नु पाउने समय हुन्थ्यो क्या। कति मेरो उपाध्याय बाहुनको छोरा साथीहरू हुन्थ्यो, कोही लामाको त्यो गेटे भन्छ त्यस्तोको छोराहरू हुन्थ्यो। अनि हामीले रिलिजनको बारेमा कुरा गर्थ्यौँ, कुन चाहिँ चाहिँ सत्य हो भन्ने खालको कुराहरूमा आउँथ्यो है। अनि मेरो भन्ने कुरा के हुन्थ्यो भने मैले जुन प्रभु येशूलाई मैले पाएको छु, बाटो सत्य र जीवन चाहिँ उहाँ मात्रै हुनुहुन्छ, जन 8मा है, त्यो मात्रै हुनुहुन्छ भन्ने कुरा त्यसरी हामीले गर्नु पायौँ। साथीहरूले पनि धेरैले सुने। अन्तमा गएर के भयो भने एकजना भाइले चाहिँ यति कठोर घराना थियो हिन्दूको, उसले मलाई के भन्यो भने, दाइ मैले पनि रिलिजन थुप्रो पढेँ, तर अन्तमा गएर जिसस क्राइस्ट चाहिँ सत्य रहेछ, thank you, मैले यो चाहिँ कुरा जान्ने अरे क्या। अनि अहिले ऊ पेन्टिकस्टलतिर उसले सङ्गति गर्छ, त्यति बेलासम्म ऊ प्रभु पाएको थिएन है। अनि जसो गरे पनि प्रभुले त्यो दिनहरूमा मलाई सहायता गर्नुभयो है। जन्म अब हुर्किँदै गरेको अवस्थादेखिको त्यो बेलासम्म एउटा प्रभुको वचनलाई सत्य हो भनेर उभिन्नुको लागि प्रभुले मलाई दया गर्नुभयो। तर अब सेकेन्ड फेज टूमा आइपुग्दाखेरि चाहिँ यहाँनिर के कुछ म आफैभित्र नि त्यो डिफ्रेन्स हुन थालेँ क्या। अब मेरो यस्तो थियो, 2017मा पुगेर मैले फेरि +2 को इक्जामलाई रिपिट गर्नुपर्ने भयो। मैले रिपिट गर्दाखेरि मेरो साथीहरू 23 जना थियो है, ग्रुप फ्रेन्ड्सहरू त्यति थियौँ, कति त छोरीहरू थियो, कति डुक्पा पनि थियो, कति नेपाली, कति राई। अब म भयो भने मेरो साथीहरू त्यसरी हामी 23 जना हुन्थ्यो। तर हामी जहिले क्लासमा हुँदा या त बाहिर हुँदाखेरि हामीले सँगै जाने आउने गर्थ्यौँ है। अन्त उनीहरूले पनि अब मलाई छुट्याएर राखेर मेरो 22 जना साथीले पनि फेरि पनि प्रभुको कुरालाई सुन्ने मौका पायो। तर अब अघि जसले सन्डे स्कुलबाट सिक्दै सिक्दै आएँ, अङ्कलहरूसँग मिलेर सिक्न पाएँ है। प्रभुको घरमा सेवा गर्दै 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 गयो। यहाँ आइपुग्दा के भयो भने मैले कहिले पनि लाइफमा एक्सपिरियन्स पनि गरेको थिइनँ। अनि मेरो मनमा त्यो एउटा खुल्दुली चाहिँ थियो कि त्यो चासो चाहिँ थियो, कस्तो चाहिँ हुँदो रहेछ, के चाहिँ हुँदो रहेछ भन्ने चाहिँ मलाई हेर्नु मन थियो। मैले कहिले पनि विचार गरेको थिइनँ कि त्यो मेरो एउटा सानो एक्ट, मेरो अलिकतिको खुट्टा चिप्लिनुले मेरो जीवनमा मूर्ति पूजा भित्रिँदैछ भनेर मलाई कहिले पनि मैले त्यतिखेर याद गरेको थिइनँ। मैले पहिलोचोटि मलाई मनमा छ म जानु हुँदैन, मैले त्यो गर्नु हुँदैन, मलाई पुरा थाहा छ। मैले मेरो साथीलाई कल गरेर भने I am not coming, म आउँदिनँ, मेरो केही कुरा कामले म जाँदैछु भन्दाखेरि त साथीहरू त गमगम मेरो रुमभित्रै आइपुगेछ। म रेन्टेड अपार्टमेन्टमा बस्थेँ, म एक्लै बस्थेँ। अनि मेरो दाइ चाहिँ त्यतिखेर उसको टिचिङको लागि, ट्रेनिङको लागि ऊ तल फुन्चलिङ झर्नु भएको थियो। अनि त्यतिखेर त्यो मौका हुँदाखेरि साथीहरू पनि आइपुग्यो। के भयो भने देउसी भैलो कहिले नदेखेको मान्छे, अब हेर्नुहोस् है, अघि प्रभुको घरमा अङ्कलहरूलाई साथ दिनु सिक्नुको लागि एकदम जिज्ञासा भएको मान्छे, प्रभुको घरमा त्यो थाल बोर्का देख्यो भने त्यसलाई धुनु मन पराउने मान्छे यहाँ आइपुग्दाखेरि के हुँदैछ, ट्रान्जिट भयो मेरो लाइफमा कति ठुलो। अहिले पनि म रिग्रेट गर्छु त्यो कुरालाई होइन, रिग्रेट मात्रै होइन, मैले रिपेन्ट गरेँ, तरै पनि मलाई अहिले पनि त्यो खोट मेरो मनमा त्यो रहिरहन्छ क्या। अनि जसो मेरो साथीहरूलाई मलाई पियर प्रेसर्स हुन थाल्यो, ठिक छ गइदिउँला नि त भनेर गएँ। गिटार बजाउने मै, भट्याउने चाहिँ मेरो एउटा अर्को साथी थियो, खदाल थियो ऊ थियो। हामी यति ग्रुपमा बसेर त्यो रातभरि गाएछौँ, हामीलाई थाहै छैन। त्यति बेलाको टाइममा भोलि बिहान भएर उठ्दाखेरि पो मेरो मनमा त के छैन भयो, एकदम त्यो यति मेरो मनै हेभी भएर आयो, यति धेरै गह्रौँ भएर आयो। मैले के कुरा मैले मिस आउट गरेँ, मैले हराएँ भने क्या। हितोपदेश 23:23 पद पढिदिनुहोस् त।
सत्यता किन
हजुर हजुर
र त्यसलाई नबेच। बुद्धि, शिक्षा र समझ पनि किन।
हजुर है, यहाँ त सत्यलाई नबेच्नु है, सेल not the truth, सत्य कुरालाई नबेच्नु भन्ने कुरा आदेश थाहा हुँदै हुँदै पनि, थाहा गर्दै गर्दै पनि मैले त्यसरी त्यो प्रकारको कदम उठाउन पुगेँ है। देख्दाखेरि कति सरल देख्छ, ओके यो भाइले देउसी खेल्यो भन्ने हुन्छ, तर त्यो कुराले मेरो मनमा कति ठुलो चोट पुऱ्याएछ, मलाई थाहै थिएन त्यो बिहानसम्म है। यूहन्ना 14:6 पद पढिदिनुहोस् त। अच्छा
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ।
हजुर, अच्छा
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
फेरि एकचोटि पढिदिनुहोस् त।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ।
हजुर हजुर
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
हजुर हजुर, सत्यलाई किन त्यसलाई नबेच भनेर यहाँ एउटा फ्रेज हामीले पायौँ है त्यो भर्सलाई। यहाँ आइपुग्दाखेरि अघि मैले स्कुलमा हुँदाखेरि, कलेज हस्टेल लाइफमा हुँदाखेरि Jesus Christ is the only way, प्रभु येशू मात्रै बाटो हुनुहुन्छ, उहाँ मात्रै ट्रुथ हुनुहुन्छ भन्ने कुरालाई त मैले त्यो दानको लागि मैले बेचिदिएछु क्या। त्यतिखेरसम्म मलाई केही पनि भएको थिएन, मेरो मनमा मलाई त्यो रियलाइजेसनै भएको थिएन है। रातभरि खेल्यो, साथीहरूसँग बस्यो, त्यो लाइफको फर्स्ट टाइम त्यो एउटा एक्सपिरियन्स भयो। मनोरञ्जनले पनि एन्टरटेनमेन्टले पनि हामीलाई ह्याप्पिनेस दिँदो रहेछ क्या। अनि त्यही दिन मैले ह्याप्पिनेस र जोय भन्नेमा मैले डिफ्रेन्स मैले थाहा गर्न सकेँ। ह्याप्पिनेस भनेको कुरा के हुँदो रहेछ, JOY आनन्द भन्ने कुरा के हुँदो रहेछ भनेर मैले छर्लक्कै यसरी छुट्टिएको मैले अनुभव गरेँ। बिहान म उठेँ, मेरो साथीहरू अर्को कमरामा छ, म मेरो भित्रको रुममा छु। मनमा त के छैन के छैन, एकदम हेभी भएर आइरहेको रहेछ है। मैले उठेँ, म त लकलक कामेछु। साथीहरूले छुट्याएको पैसा त देखेँ नि मैले त्यहाँनिर, अघि रातभरि त गाउँदा तिनीहरूसँग नाच बस्दाखेरि त यति मजा आएको थियो।
तर त्यो आनन्द छैन रहेछ। यति यति साह्रो मेरो मन त्यो भारी भएर आयो क्या। जस्तो हेर्नुहोस्, मैले जस्तो प्रभु यीशुलाई मैले प्रोक्लेम गर्दै थिएँ केही समय अगाडि, प्रभु चाहिँ सत्य हुनुहुन्छ, त्यही सत्यलाई मैले त्यो मूर्ति पूजाको लागि त्यो गड अफ स्ट्रेन्जर्स है, त्यो पराईको देउता देवी देवताको अगाडि गएर एउटा प्रभुको घरमा बसेको मान्छे त्यस्तो रीतिले गर्नु त कति मूर्ख हो। म जस्तो स्टुपिड मान्छे, म जस्तो तुच्छ मान्छे त कोही पनि छैन। त्यस्तो खालको मान्छे हो म है। मैले प्रभुलाई त्यसरी बेची पठाएँ। मत्ती 26:14 र 14देखिको लिएर 16 पदसम्म पढिदिनुहोस् त। मैले कुन कुरा मेरो जीवनमा रिलेट गरेँ त्यो कुरा मैले सेयर गर्दैछु तपाईँहरूसँग है।
तब 12 मध्ये एकजना यहूदा इस्करियोती भनिने चाहिँ मुख्य पुजारी कहाँ गयो र तिनीहरूलाई भन्यो, तपाईँहरू मलाई के दिन चाहनुहुन्छ र म उहाँलाई तपाईँहरूका हातमा सुम्पिदिउँ? अनि तिनीहरूले त्यससित चाँदीका तीन सिक्का दिने, 30 सिक्का दिने कबुल गरे। अनि त्यस समयदेखि त्यसले उहाँलाई पक्राइदिने मौका खोज्यो।
हेर्नुहोस् त, यहूदा इस्करियोती जो प्रभु सँगसँगै हिँड्ने व्यक्ति थिए है, उहाँको एउटा चेला, वान अफ the disciples, प्रभु सँगसँगै हिँड्ने व्यक्तिले जस्तो काम गर्यो कि मेरो जीवनमा त्यही भएन र? मैले अघिल्लो समयसम्म प्रभुको कुरा गरेर स्किटहरूमा स्कुलतिर जति सक्दो हुन्छ एउटा कसैले पनि होइन लले मलाई नभेट्ने अनुसार मैले प्रभुको कुरा भन्दै थिएँ भने मैले अहिले आएर मेरो साथीहरूसँग मैले मूर्ति पूजा गरिनँ र? मलाई यही कुरा मलाई त्यतिखेर याद आयो है। म त्यो पैसालाई हेर्छु, मेरो मनमा हुन्छ त्यो 30वटा चाँदीको टुक्रा मेरो त्यो मनमा त्यो खेल्छ क्या, यस्तो हेर्छु त्यो मनमा त्यो कति भारी भएर आयो है। मेरो मन यति साह्रो गिल्टी भयो, मेरो मन यो मान्छेलाई नि त्यो हुँदाखेरि कसै गर्दा नहुँदा के छैन के छैन, एम्प्टिनेस एम्प्टिनेस, सबै कुरो व्यर्थै व्यर्थ व्यर्थै व्यर्थ भयो। मैले आना नै हराएँ। मैले प्रस्ताव गरेँ, कति म त्यो रिपेन्ट गर्न म पुगेँ है, तर मेरो मनले भन्छ समथिङ is not right, अझै पनि not right भन्छ है। मैले त्यस्तो हुँदै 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 मेरो ट्रायल इक्जामहरू सकियो, मेरो बोर्ड इक्जाम सकियो। त्यहाँबाट म अझै त्यो कुरा मेरो मनमा छ, म प्रभुको घरमा सङ्गतिमा गइरहेको छु, तर पनि म हराइरहेको अवस्थामा के कुछ त्यहाँनिर त्यो नुनै नपुगेको जस्तो यति साह्रो एम्टी, त्यो टेस्टलेस भएर म बसिरहेको थिएँ है। जस्तो त्यो स्त्रीले उसले बत्ती बाल्छ, उसले त्यो बढाल्छ है, उसको त्यो हराएको सिक्का पाउनुको लागि। म त्यस्तै हराएर प्रभुकै घरभित्र थिएँ। मैले त्यो काम भी गरेँ, कसैलाई थाहा पनि छैन, मैले कसैलाई भनेको पनि छैन। त्यस्तो भएपछि त्यो मेरो गिल्टी कन्साइन्सले मलाई यति साह्रो साह्रो पार्यो। अनि मैले प्रस्ताव गरेँ। अनि प्रभुको अन्तिम त्यो सालको अन्तिम दिन आयो, यर्मिया 31:3, यो अन्तिम पद हामी पढ्छौँ, पढिदिनुहोस् त।
परमप्रभु यसो भन्दै टाढाबाट म कहाँ देखा पर्नुभएको छ, अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु, यसै कारण करुणाले मैले तँलाई खिचेको छु।
हजुर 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 है। अब यो प्रतिज्ञा मैले टिपेर, मैले प्रतिज्ञा टिपेँ, प्रार्थनासहित म गएँ है, मैले प्रतिज्ञा टिपेँ। अब सोच्नुहोस्, त्यो अघि मेरो मनमा यति डरलाग्दो मेरो त्यो कालो त्यो भइरहेको छ है, कति ठुलो मलाई त्यो वेदना मलाई पुगिरहेछ, मैले प्रभुलाई यस्तो गरेँ। ठ्याक्कै यो प्रकारको प्रभुले प्रतिज्ञा गर्नु हुँदाखेरि कस्तो हुन्छ होला हाम्रो मन है। त्यो मैले हराएको आनन्द, त्यो मैले कहिले पनि थाहै नगरेको आनन्द, यो आनन्द भन्ने कुरा केवल परमेश्वरमा हुँदो रहेछ। ह्याप्पिनेसले के कुछ ह्यापनिङ हुँदाखेरि है, त्यो ह्यापनिङ के कुछ हुँदैछ भने मान्छेको त्यो ह्याप्पिनेस हुँदो रहेछ। तर जोय भन्ने eternal and it only comes from God holy है, जो पवित्र परमेश्वर हुनुहुन्छ उहाँद्वारा मात्रै आउने आनन्द। त्यतिखेर मैले थाहा गरेको यो मनभित्र फोर्सले गुच्चु चुच्चु गरेर हुन्छ नि त्यो पानी, त्यो एकदम त्यो ब्लक भएर हामीले एकदम खोल्दाखेरि त्यो पानी कसरी फोर्समा आउँछ, त्यसरी आएको मैले थाहा गरेँ क्या। यति साह्रो मेरो मन आनन्दले भरियो। मैले प्रभुलाई त्यसरी बेचे तापनि, मैले त्यसरी त्यो मूर्तिको अगाडि मैले आफूलाई दिए तापनि मेरो प्रभुले कति प्रेम गर्नुभएछ मलाई। जुन परमेश्वर मान्छेको देह धारण गरी संसारमा आउनुभयो, मेरो लागि मर्नुभयो, त्यो पवित्र अमूल्य रगत जसमा मात्रै मेरो पाप क्षमा छ उहाँले बहाइदिनु भयो है। यति प्रेम गर्नुभएको परमेश्वरलाई, प्रभुलाई मैले बेचेर फर्केर फेरि यस्तो प्रेम पाउँदाखेरि त त्यो म एक्सपिरियन्स त म सेयरै गर्नु सक्दिनँ क्या। त्यो एक प्रकारको त्यो अर्कै प्रकारको थियो है। अनि गवाई भन्दाखेरि मैले मेरो प्रभुले गर्नुभएको यही कुरा तपाईँहरू माझमा राख्नको लागि मैले सम्झेँ, किनकि मेरो यो यति डरलाग्दो पिरियड थियो। किनकि मैले त्यो दिन त्यसरी साथीभाइसँग गएर त्यस्तो गर्दाखेरि मैले एउटा शैतानलाई मेरो एउटा ठाउँ दिएछु। त्यसको बाद पछाडि मलाई त घरिघरि सुसाइडल थट्सले मैले चार खेप मैले एटेम्प गरेँ म आफूलाई म खतम गर्छु भनेर। अनि एक दिन अन्तिम पटक थियो, जनवरीको not जनवरी है, यस्तै अप्रेल मार्चतिर आइपुग्दाखेरि त्यो मैले जुन चाहिँ अघि शैतानले दिएको ठाउँको कारणले गर्दाखेरि मैले प्राइस पे गर्नु पर्यो है। यहाँनिर लुका सरी होइन, हामी पल्टाउँदैनौँ, जस्ट हामी हेर्छौँ है। परमेश्वरको आत्मालाई इफिसी 4:30 भन्छ नि है, grieve not the Holy Spirit, परमेश्वरको आत्मालाई दुःख नदेऊ। त्यहाँनिर त्यसलाई के भन्नु, ग्रिफलाई के भन्छ, शोकित नपार है।
शोकित नपार।
मैले त्यो गरेको कारणले गर्दाखेरि म भित्र भएको स्पिरिट, प्रभुले मलाई छाप लाउनु भएको पवित्र आत्माको जुन मलाई उद्धार दिनुभएको त्यो कुरा विक बन्न पुगेछ क्या। मलाई त घरिघरि त्यो घरि गाडीबाट जाँदा त सुइँ त्यहाँ गाडी नै तल झारिदिउँ कि, मैले दुई खेप ट्राई गरेँ, एकखेप गएर पोस्टमा ठोकेँ है, त्यतिखेर म ठक्कै फर्केँ। मैले त्यसरी ट्राई गर्दाखेरि यो अन्तिमचोटिमा के भयो भने म अब आजको रात चाहिँ मेरो फाइनल हुन्छ, किन हो किन त्यो एउटा खिन्नताले भरियो, अरू मेरो फ्याक्टर्सहरू पनि थियो त्यो जुन कुराले मलाई यो कुरा ट्रिगर गरिरहेको थियो है। अनि मैले अन्तिमचोटि अब चाहिँ यो फाइनल रात नाइट हुन्छ, म अब जान्छु भन्दाखेरि चाहिँ मैले मेरो हातमा एउटा चक्कु थियो, मेरो नाइफ थियो एकदम लाग्ने, अनि मेरो हातमा त्यो हाम्रो भुटनिसको केरे हुन्छ, त्यसले चाहिँ यसरी झुन्डाउँछु भन्ने चाहिँ मेरो तयार गरेर मैले ठिक पारिराखेर सोफामा राखेँ। मेरो आमालाई हेर्नु गएँ, म अन्तिमचोटि हेर्छु भन्दाखेरि म दैलो खोलेर यसो गरेर हेरेको, जुन आमाले मलाई प्रभुको घरमा डोर्याउनु भयो, लानुभयो, यस्तो यति माया लाग्दो त्यो स्थिति देखेँ, यस्तो डोलो परेर सुत्नु भएछ, ब्ल्याङ्केट जाडो थियो यसरी, त्यो देख्दाखेरि म यति साह्रो कामेर आएर चाहिँ मैले भजन 91 खोलेछु, यो बाइबललाई नै खोल्नु पुगेछु। पुग्दाखेरि मैले पढ्न थालेँ। त्यहाँनिर पुग्दै जाँदाखेरि म त्यो राति यति धेरै रुँदै मैले प्रस्ताव गरेँ है। मैले गरेको त्यो कुराहरू प्रभुले मलाई क्षमा गर्नुभयो, तर पनि त्यो मेरो त्यो विवेकले गरेको कुराहरूले गर्दाखेरि मलाई यति धेरै दखल हुँदै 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 आएर त्यो स्थितिहरूमा फेस गरेँ, तर पनि प्रभुले कहिले छोड्नु भएन। आज तपाईँहरूको माझमा है यो जुलाई 23rd 24th अङ्कललाई भेटेँ। म यहाँनिर कुवेतमा आउनुभन्दा अगाडि मैले प्रार्थना गरिरहेको थिएँ प्रभु सङ्गतिको लागि। मैले प्रभुले प्रार्थना सुनिदिनु भयो, तपाईँहरूसँग यसरी आउन पाएँ। मैले 24 जुलाईमा मैले अङ्कललाई भेटेँ। अङ्कल मेरो एकोमोडेसनमा आउनुहुँदै थियो। म त मेरो बाउलाई भेटेको जस्तै लाग्यो क्या, त्यो एउटा एब्सेन्स हुँदाखेरि त्यो मान्छेलाई त्यो हुँदो रहेछ, त्यस्तो भयो है। अनि माफ गर्नुहोला, केही कुरो बोल्दाखेरि तलमाथि भयो भने मण्डलीले क्षमा गरिदिनुहोस्, प्रभुले पनि क्षमा गरेको हुन्छ। सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।